नमस्कार। अहिले युट्युबमा मास्टर्नी भन्ने एउटा गीत आएको छ। यो गीतलाई नेपाल सरकारले पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। मैले मात्रै होइन, तपाईँ तमाम सज्जनवृन्द तथा शिक्षण पेसामा आबद्ध हुनुभएका तपाईँ सम्पूर्ण शिक्षकवर्गले नेपाल सरकारसँग यो अनुरोध गरौँ। अनुरोध मात्रै होइन, अब यसलाई साइबरमा उजुरी दर्ता गरेर यो गीत बनाउने अराजक तत्त्वहरूलाई कारवाही पनि गराउनु पर्दछ। किनभने यो गीतले नेपालमा कार्यरत, हाम्रो देशमा कार्यरत 2.5 लाख टिचरहरूको मानमर्दन गरेको छ, हाम्रो इज्जत धुलिसात बनाइदिएको छ। हामीले अब शिर ठाडो पारेर हिँड्न सक्ने वातावरण बन्ने छैन, किनभने यो गीतका टुक्राहरू अब रिल्स बन्नेछन्, टिकटक बन्नेछन्। त्यो हेरेर तमाम हाम्रा समाजले शिक्षक वर्गलाई हेर्ने दृष्टिकोणमा जुन अहिले नकारात्मक अवस्था छ, झन् बढी नकारात्मक अवस्था बनाइदिनेछ। यो गीतमा प्रयोग भएका शब्दहरू यहाँ बोल्न योग्य छैनन्, तपाईँहरूले सुन्न योग्य छैनन्। यो गीतमा देखाइएका दृश्यहरू तपाईँ हामी दुईजना बसेर, सँगै बसेर, शिक्षक र शिक्षिका सँगै बसेर, परिवार सँगै बसेर हेर्न लायक छैन, हेर्न सकिँदैन, यहाँका शब्दहरू सुन्न सकिँदैन। यस्ता शब्द र दृश्यहरू प्रयोग गरेर मास्टर्नी अर्थात् विद्यालयमा पढाउने एउटा शिक्षिका गुरुआमालाई मास्टर्नीको बिम्ब बनाएर यौनजन्य क्रियाकलापको बिम्ब बनाइएको छ, अथवा वेश्यागमनको एउटा बिम्ब बनाइएको छ, अथवा एउटा छाडा वस्तुको एउटा बिम्ब बनाइएको छ शिक्षिकालाई। यस्तो बिम्ब बनाएर एउटा गीत बनाउने आँट यी अराजक तत्त्वहरूले नेपालको एउटा फितलो कानुनको दुरुपयोग गरेर गरिरहेका छन्। अब त्यसो गर्न दिनुहुन्न। शिक्षक र शिक्षिकाहरू भनेको यो समाजको सबैभन्दा सभ्य नागरिक हो र उच्च वर्गको एउटा पेसाकर्मी हो। यिनीहरूले हामीहरूलाई यति तल्लो स्तरमा बिम्बको रूपमा प्रयोग गरेर यो गीत बनाइदिएको छ कि जुन गीत हेरेर सुनेर तपाईँ हाम्रो रगत तातिन्छ। त्यसकारण नेपाल सरकारलाई यो गीत प्रतिबन्ध लगाउनको लागि तपाईँ हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्दछ। इमेल गरौँ, अनुरोध गरौँ, उजुरी गरौँ, फोन गरौँ, साइबरमा गएर उजुरी गरौँ, फोन गरौँ, त्यहाँ पनि इमेल गरौँ, तर हामीले आजै यो काम गरौँ। यो गीतमा देखाइएका पात्रहरू हामीले वर्षौँदेखि हेरिरहेका छौँ। यिनीहरूलाई मैले चाहिँ अहिलेसम्म कलाकारको दर्जा दिएको छैन। यिनीहरू कलाकार होइनन्, यिनीहरू समाज भडुवा हुन्, समाजका अराजक तत्त्व हुन्। तपाईँले कलाकार ठान्नु भएको छ भने तपाईँले भुल गर्दै हुनुहुन्छ, त्यो आजति सच्याउनुहोस्। र यिनीहरूले कलाकारिताको नाममा नाङ्गो नाच नाचिरहेको वर्षौँ भयो। यिनीहरूले सच्चा कला बेच्ने यिनीहरूको खुबी छैन। यिनीहरूले यौनजन्य क्रियाकलाप, छाडा र समाजले हेर्न नपचाउने कुराहरू, समाजले पचाउन नसक्ने कुराहरू कलाको नाममा बेचेर यिनीहरूले पेट पालिरहेका छन्। तपाईँले भन्नुहोला कलाकार भनेको राष्ट्रियको गहना भन्नुहोला, राष्ट्रको गहना भन्नुहोला। यिनीहरू राष्ट्रको गहना होइनन्, यिनीहरू गलगाँड हुन्। गलगाँडहरूलाई बेलैमा अपरेसन गरेर फाल्नु पर्दछ। विशेष गरेर हाम्रो विद्यालयमा पढाउने शिक्षक शिक्षिका र पढ्ने मसिना बालबालिकाहरूको मस्तिष्क घात हुने किसिमको यिनीहरूले एउटा गीत बनाएर अहिले युट्युबमा छाडेका छन्। सुनिँदैछ यो फिल्ममा पनि राख्ने अरे, त्यो बेग्लै कुरा हो, जेसुकैमा राखौँ, तर यो गीत पूर्ण रूपमा प्रतिबन्ध हुनुपर्छ। हामीले युट्युबमा नि रिपोर्ट गरौँ, नेपाल सरकारमा रिपोर्ट गरौँ, सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरौँ। हाम्रो इज्जत, मान, मर्यादा, प्रतिष्ठालाई यस्तो धुलिसात बनाउने कुराहरू हामीले सहेर बस्नु हुँदैन। शिक्षक शिक्षिका भनेको त समाजको सबैभन्दा सभ्य र बुझ्ने वर्ग हो। हामीभन्दा बढी बुझ्ने वर्ग समाजमा को छ? हामीभन्दा बढी पठित वर्ग को छ? हामीभन्दा बढी मर्यादित वर्ग को छ यो समाजमा? तर हाम्रो इज्जत नै धुलिसात पार्ने गरी एउटा कलाको नाममा, एउटा गीतको नाममा केही अराजक तत्त्वहरूले अहिले काम गरेको छ। यिनीहरूलाई बेलैमा हामीले ठिङ्ग्रो मुङ्ग्रो गरिएन भने यस्ता तत्त्वहरू फेरि अझै टाउको उठाउनेछन्। त्यसै त शिक्षकहरूलाई हेर्ने दृष्टिकोण समाजमा नकारात्मक बनिरहेको छ, झन् नकारात्मक बनाउनेछन्। त्यसैले म नेपाल सरकारसँग नै अनुरोध गर्छु, शिक्षा मन्त्रीज्यूसँग नै अनुरोध गर्दछु, नेपाल प्रहरीसँग नै अनुरोध गर्दछु, यो गीतलाई पूर्ण रूपमा प्रतिबन्ध लाउनुपर्छ र यसमा देखिएका पात्रहरूलाई कारवाही गरिनुपर्दछ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सम्बन्धित ठाउँमा पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँ पनि भिडियो बनाउनुहोस्, पोस्ट गर्नुहोस्। यसलाई चाँडोभन्दा चाँडो यो गीतलाई प्रतिबन्ध लगाएर युट्युबबाट हटाएको हुनुपर्दछ। हामी त्यतातर्फ लाग्नुपर्दछ। हस्, नमस्कार, thank you.